नमस्कार साथीहरू, आज पुस 14 गते सोमबारको नेप्सेको अपडेट र सबै सेक्टरहरू रातमै हुँदै गर्दा आज एउटा सेक्टर हरियो बनेको छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। यो सेक्टर र यो सेक्टर अन्तर्गतको कामना सेवा विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकलसँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 48 अङ्कले बढेको नेप्से इन्डेक्स आज भने 10.53 अङ्कले घटेर बन्द भएको छ र बजार घटेसँगै कारोबार रकम पनि आज घटेर 4 अरब 77 करोडभन्दा माथिको परेको छ। आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो जोनमा पुगेर एउटा रातो क्यान्डल बन्नुपर्ने आवश्यकता थियो कि जस्तो लाग्दछ र अबको बजारको अवस्था के हुन सक्छ, भोलिबाट के हुन सक्छ बजार भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको कामना सेवा विकास ब्याङ्क लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था र अहिलेको वर्तमान टेक्निकल अवस्थाको बारेमा जानकारी गराउने जमर्को पनि गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू धेरै लामो समयदेखि फियरबाटै गुजिराखेका छन्। आज यो घडीको सुई 34.21मा पुगेर बन्द दिएको छ। हिजो 35.5 सम्म पुगेको थियो भन्ने कुरा जानकारी गराउन चाहन्छु र अन्तिममा यस्तो प्रकारको चार्ट बनाएर आज बन्द दिएको छ। आज नेप्से 0.4%ले घटेर 2622.88 अङ्कमा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्। आज चाहिँ डेभलपमेन्ट ब्याङ्क र म्युचुअल फन्ड बाहेक सबै सेक्टरहरू घटेका रहेछन् र त्यति ठुलो पर्सेन्टेजले आज कुनै पनि सेक्टर घटेको छैन। र आजको दिनमा टप गेनरमा एसवाई प्यानल नेपाल लिमिटेड रहेछ, त्यस्तै गरी यो फन्ड रहेछ, कर्पोरेट रहेछ, सप्तकोशी रहेछ, त्यस्तै गरी ग्रिन डेभलपमेन्ट, अर्को चाहिँ श्रीनगर एग्रिगेट इन्डस्ट्री लिमिटेड, एनएसडिएल, अर्को डेभेन्चर, अर्को यो फन्ड रहेछ सिवाइसिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा डब्लुएनएलबी छ, त्यस्तै गरी यो हिमालयन एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयर छ, सुपर मादी छ, त्यस्तै गरी यो मानुसी छ, एसएनएलआई छ, एनआइसी एसिया, त्यस्तै गरी श्वेत गङ्गा, अर्को चाहिँ यो गणपति, एएचएल, एमसिएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा यही एसवाई प्यानल नेपाल लिमिटेड आज नम्बर 1 टप टर्नओभरमा परेको रहेछ। दोस्रोमा मन्जुश्री फाइनान्स, शिवम रहेछ, एनजिपिएल, एचआरएल, एसएपिडिबिएल, बुटवल पावर, त्यसै गरी यो श्रीनगर, छिमेक, राडी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ। हाइड्रोको जुन कारोबार रकम छ त्यो अलिक खुम्चँदै गइराखेको छ। म्यानुफ्याक्चरिङ दोस्रोमा, डेभलपमेन्ट, यो सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। Micro finance, commercial, others, life investing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा नेप्सेमा कन्ट्रिब्युटरको रूपमा आज बजार घटाउनमा सबभन्दा ठुलो भूमिका खेल्ने एनआरआइसी रहेछ, 1.43% यसको कन्ट्रिब्युसन छ भने बजार बढाउनमा नबिल 0.5, सिआइटी, साइल, एसबिएल, कर्पोरेट लगायतका कम्पनी रहेछन् भने एनआरआइसी, एनआइसी एसिया, बिबिसी लगायतका कम्पनीहरूले आज बजार घटाएका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेल छ, 49को बाई छ, 42को बाई छ, त्यसगरी 48को बाई छ र 35को बाई छ। आज टप 10को 10 नम्बरमा 35 नम्बर ब्रोकर पनि परेको रहेछ। चारवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी छवटा ब्रोकरको सेलिङ रहेछ। लगातार 3 दिन बजार बढिसकेपछि हल्का प्रफिट बुक भएको जस्तो अवस्था ब्रोकरको फ्लोरसिटबाट जुन सप्लाई पक्ष आज बढी हाबी छ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा जब मजाको बुलिस क्यान्डल आएको भोलिपल्ट बेरिस क्यान्डल आउने ट्रेन्ड हामीले विगतदेखि भोग्दै आइराखेको हिजो 47.55 अङ्कले नेप्से इन्डेक्स बढेको थियो भने आज 10.54 अङ्कले बढेर घटेर बन्द दिएको छ, रेड बेरिस क्यान्डल बनेको छ र यो माथिबाट खसेको यो हाई, त्यस पछाडि यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनमा गएर हल्का रेसिस्टेन्ट लिए जस्तो देखिन्छ र आज बजार हाई पुग्दा 2642.67मा पुगेको रहेछ, लो 2618.19सम्म झरेको रहेछ र क्लोजिङ चाहिँ 2622.88 अङ्कमा गएर क्लोजिङ दिएको छ र 0.40%ले घटेको छ। र हामीले हिजो तपाईँलाई के भनेका थियौँ भन्दा यो एरिया स्ट्रङ रेसिस्टेन्ट छ, यतैदेखिको रेसिस्टेन्टको एरिया पर्दछ, यो धेरै लामो यसको रेसिस्टेन्टको यात्रा छ यो एरियामा। यहाँदेखि तपाईँको कहाँदेखि भन्नुहुन्छ भने यहाँदेखि हेर्नुहोस् है, तिनवटा क्यान्डलको रेसिस्टेन्ट अनि सपोर्ट, यही क्यान्डलको सपोर्ट अनि resistance, resistance, support, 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 अनि त्यस पछाडि फेरि रेसिस्टेन्ट, त्यस पछाडि फेरि यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, त्यस पछाडि यहाँ सपोर्ट, यहाँ फेरि रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ ब्रेकआउट पछि सपोर्ट। यो एरिया यहाँ पनि रेसिस्टेन्ट थियो, यहाँ पनि रेसिस्टेन्ट थियो, तपाईँको यहाँ पनि यसभन्दा अगाडिको हाई पनि यहीँ पुगेर खसेको थियो। त्यसकारण यो एउटा स्ट्रङ रेसिस्टेन्ट जोन छ, त्यहाँ गएर एउटा रेड क्यान्डल आउन सक्छ। यो लेभलमा रेड क्यान्डल आउनु राम्रो पनि हो भनेर हामीले हिजो अस्तिको भिडियोमा पनि भनेका थियौँ। र डाउ थ्योरीको रुल्स अनुसार अहिलेसम्मको प्याटर्न कस्तो बन्दैछ भन्दा higher high higher low, higher high higher low. अब यो हाई भन्दा त माथि जानु पर्यो नि त, हायर हाई बनाउनको लागि त यो रेसिस्टेन्ट जोनलाई, यो स्ट्रङ रेसिस्टेन्ट जोन 2650 देखि 2685 को यो एरियालाई ब्रेकआउट गर्नलाई त हायर हाई बन्नु पर्यो। अब हायर हाई बनाउनु पर्यो, त्यसको लागि कतिसम्म जान सक्छ भनेर हामीले भनेका थियौँ भन्दा 2750 देखि 2790 को लेभलसम्म जान सक्छ, जहाँ फिबोनाचीको 50% को रेसिस्टेन्ट लेभल पनि छ, सिक्वेन्स पोइन्ट पनि छ। यो कुरा हामी तपाईँलाई राख्न चाहन्छौँ। र अब तल आउँदाखेरि 2600 को मनोवैज्ञानिक रेखा त छँदैछ, त्योभन्दा अगाडि पनि 2619-20 तिर पनि एउटा स्ट्रङ के छ भन्दा सपोर्ट छ। अब हामी अरू टुल्सबाट पनि आजको बजारलाई जानकारी गराउँ, जस्तै पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई हिजो क्रस गरेर माथि गएको थियो, आज फेरि तल झऱ्यो। बेस लाइन अब एउटा सपोर्ट हुनसक्छ पिभोटको बेस लाइनबाट हेर्दाखेरि। सुपर ट्रेन्डले हिजो बाई सिग्नल दिएको थियो, अब बाईको सेल दिएको छैन, यसबाट पनि पोजिटिभ छ बजार। भोल्युमबाट हेर्दा आज बजार घटेको छ, भोल्युम पनि घटेको छ, एकदमै सुखद पक्ष हो। 50 डेजको यो जुन मुभिङ एभरेज लाइन हिजो ब्रेकआउट गरेर माथि गएको छ, अब त्यही के हुन्छ, सपोर्ट हुन्छ, यसबाट पनि पोजिटिभ छ बजार। EMA 100 डेजमा गएर आज रेसिस्टेन्ट लियो। EMA 100 days कहाँ रहेछ, 2642.46 मा रहेछ, आजको हाई नै त्यति नै छ, 2642.67 छ। यसले चाहिँ रेसिस्टेन्टको काम गर्यो भने EMA को 100 दिन भने अलि माथि छ, 2686 तिर छ। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरि आज EMA 100 दिनमा रेसिस्टेन्ट लियो, माथिबाट खसेको यो ट्रेन्ड लाइनमा रेसिस्टेन्ट लियो र क्यान्डलस्टिकको एकदम मजबुत रेसिस्टेन्ट जोनमा पुगेर आज बजारको रेड क्यान्डल आयो, एकदमै राम्रो। तर भोलि यो क्यान्डलभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो र आज बजार घट्दाखेरि भोल्युम घटेको छ, भोलि बजार बढ्दा भोल्युम पनि बढ्यो भने फेरि हायर हाई पक्कै बनाउँछ है। अब हायर हाई बनाउँदा 2750 देखि 2790 सम्म जान सक्ने सम्भावना रहन सक्छ भन्ने हामीलाई लाग्दछ। यसले चाहिँ यो लेभलमा यो चुकुलले रेसिस्टेन्ट बनाएको थियो, अब त्यही लेभलमा आज रेसिस्टेन्ट लिएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बोलिन्जर बेन्डको मिडिल बेन्डलाई हिजो बुलिस मरबुजु क्यान्डल सहित ब्रेकआउट गरेको थियो। अब एकचोटि यो जब ब्रेकआउट गरेर जान्छ भने यसलाई रिटेस्ट गर्न पो आएको हो कि, यो मिडिल बेन्डलाई रिटेस्ट गर्न आयो भने मिडिल बेन्ड कहाँ छ, 2613.88 छ। भोलि 2613.88 सम्म आएर त्यसलाई सपोर्ट लिएर उठ्यो भने फेरि यो EMA 5 डेजले मिडिल बेन्डलाई पनि क्रस गरेर बुलिस क्रसअप गर्छन्, बेन्ड माथितिर फुक्न सुरु गर्छ। त्यसकारण भोलिको क्यान्डल फेरि एकदम महत्त्वपूर्ण क्यान्डल हुने भयो। भोलि कम्तीमा बजारले आजको हाई भन्दा कति, आजको हाई छ 2642 मा छ, भोलि 2645-50 तिर गएर बन्द दियो भने एकदमै सुखद हुनेछ बजारको लागि। RSI neutral जोनभन्दा माथि छ, पहिलाको हाईभन्दा पनि माथि छ। अब यहाँबाट हुक बनाएर माथि गयो भने एकदमै राम्रो हुन्छ। आज कतिसम्म पुगेछ, 56.86 सम्म पुगेर 53.84 मा झरेर बन्द दिएको छ। अर्को एउटा सकारात्मक कुरा आज के देखियो त भन्दा बजार चाहिँ घटेको छ आज निप्स इन्डेक्स, तर एमएसिडीले चाहिँ बुलिस क्रसओभर गरेछ है। लामो समय त भएको थिएन, कहिले भन्दा 10 डिसेम्बरमा बेरिस क्रसओभर गरेको एमएसिडीले आज आएर तपाईँको 29 डिसेम्बरमा फेरि के गर्यो त भन्दा बुलिस क्रसओभर गर्यो। यो एमएसिडी 12 डेजले सिग्नल लाइनलाई आज तलबाट काटेर एमएसिडी लाइन -0.05 र सिग्नल लाइन चाहिँ 0.15 मा छ। यसको अर्थ आज हिस्टोग्राम बार 0.10 मा पुगेर प्लसमा पुगेर ग्रिन बार बनेर बनाइदिएको छ। यो भने फेरि सुखद पक्ष हो। अब भोलि पनि बजार बढ्यो भने त दुवै लाइन फेरि के हुन्छ, जिरो लाइनभन्दा माथि जान्छ। यो एकदमै सकारात्मक कुरा भयो भने अर्को स्टोकेस्टिक आरएसआईले आज बुलिस क्रसओभर त गरेको छैन, तर बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। जम्मा एक अङ्कको पनि फरक छैन। भोलि बजार बढ्यो भने यसले पनि मजाले यहाँ डब्लु जस्तो बनाएर फेरि बुलिस क्रसओभर गर्ने भयो। यो पनि एउटा सकारात्मक कुरा भयो। अर्को मनी फ्लोबाट हेर्दाखेरि मजाले यो तपाईँको 19.52 को एकदमै ओभरसोल्डमा आएर आज 44.64 मा पुगेर बन्द दिएको छ। यसरी भी सेपमा मनी फ्लो जाँदैछ, बजारमा पैसा इनफ्लो हुँदैछ भन्ने यसले सङ्केत गर्दैछ। त्यसै गरी डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लसले हिजै क्रस गरेको थियो, डिएमआई माइनस चाहिँ अब 20 भन्दा तल गएर एडिएक्सको लाइन ग्रिन लाइनसँगै माथि गयो भने एकदमै बुलिस ट्रेन्ड हुन्छ बजार। यसरी आजको बजारलाई विशेष गर्दा आज एउटा रेड क्यान्डल आउनुपर्ने आवश्यकतै थियो, किन भन्दा 3 दिन लगातार बजार बढिसकेको थियो, हिजो आक्रामक तरिकाले बढेको थियो। जब बुलिस मरबोजु क्यान्डल आइसकेपछि भोलिपल्ट अलिकति प्रफिट बुक गर्ने ट्रेन्डले गर्दाखेरि पनि आज प्रफिट बुकको अवस्था हो कि जस्तो हामीलाई लाग्दछ। यो अवस्था आजको बजारलाई विशेष गरेर देखिन्छ। अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। यदि तपाईँहरू आफै निर्णय गर्ने हैसियत बनाउन खोज्दै हुनुहुन्छ भने सेयरका तालिमहरूमा आउनुहोस्। हाम्रा पनि तालिमहरू चलिराखेका हुन्छन्, आउन सक्नुहुन्छ। हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, विभिन्न सामाजिक सञ्जालबाट हामीसँग जोडिएर तालिमको बारेमा बुझ्नुहोस्। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू कोर्नको लागि, सिक्नको लागि यस्ता पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। हाम्रा कोडहरू प्रयोग गर्नु भने तपाईँलाई एकदमै छुट पाउनुहुन्छ। छुटको लागि हामीले सम्बन्धित कोडका प्रोप्राइटरहरूसँग कुरा गरिराखेका छौँ। यदि तपाईँले स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्ने भने तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोस्, 10% दुवै चार्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले कामना सेवा विकास बैङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको चाहिँ 49% प्रमोटर के भन्छ यो पब्लिक सेयर छ भने प्रमोटर सेयर 51% छ। बिएफआइएसको रुल्स यही हुन्छ, 49 र 51। यसको पेड अप क्यापिटल 3 अरब 86 करोडको यो विकास बैङ्क रहेछ, राष्ट्रिय स्तरको विकास बैङ्क हो यो। यसको Q1 को रिपोर्ट हेर्दाखेरि इपिएस 20.4 छ, 20 भन्दा माथि भएको ज्यादै राम्रो भनेर हामीले पढ्छौँ। अनि लाइज पनि त्यति नै छ। डिस्ट्रिब्युटेबल इपिएस फर्स्ट क्वार्टरलाई मात्रै आधार मान्दा पनि यसले 14% डिभिडेन्ड दिने हैसियत बनाएर बसेको रहेछ। नेटवर्थ पनि 152.31 छ। एनपिएल भने अलि बढी रहेछ, 5% भन्दा बिलो त बिलो छ, तर 5कै नेरोफेरोमा पुग्न खोजेको रहेछ। अब आउने क्वार्टरमा यसले रिकभर गर्ला। त्यसै गरी पी रेसियो 21.36 छ। पी रेसियोबाट एकदमै रियल भ्यालुमा रहेछ, लगानी गर्ने अवस्थामा रहेछ यो पी रेसियोबाट हेर्दा। पिबिभी रेसियोबाट हेर्दा अन्डर भ्यालु रहेछ, बिलो 3 भनेको अन्डर भ्यालु हो। रिटर्न अन इक्विटी पनि लगभग 15 नेरोफेरोमा रहेछ, 13.37 भनेको ज्यादै राम्रो हो। रिटर्न अन एसेट 1.10 छ। ग्रोथ रेट यो क्वार्टरमा यसले 12.92% नाफा बढाउन सफल भएको रहेछ। अब यसले आउने क्वार्टरमा यो जुन एनपिएल छ यसलाई रिकभर गर्यो भने नाफा ह्वात्तै बढ्छ। पिइजी भ्यालुबाट हेर्दाखेरि त्यति ओभर भ्यालु देखिँदैन भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यसले यसपालि तपाईँको बोनस सेयर 10% दिएको थियो र 5.79 चाहिँ क्यास बोनस दिएको थियो। त्यो बोनसको बुक क्लोज भइकन बोनस पनि खातामा आइसकेको अवस्था देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 71 र 65 नम्बर ब्रोकरले बढी बाई गरेको छ भने 57ले सेल गरेको रहेछ। एक हप्ताको डेटालाई पनि हेर्ने हो भने एक हप्तामा कसले बाई सेल गर्यो भन्दा 17 र 18ले बाई गर्दा 57ले बेचेको रहेछ। आज 71, 65, 4 लगायतका ब्रोकरको बढी बाई छ भने सेल गर्नेमा 57 नम्बर ब्रोकरको सेल रहेछ। अब एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 55को सबभन्दा बढी होल्डिङ 6, 18, 17, 75 लगायतका ब्रोकरको होल्डिङ रहेछ। आज बाई सेलमा 4053 किता टोटल बाई भोल्युम रहेछ, 4873 किता टोटल सेल भोल्युम रहेछ, म्याचिङ 10,183 किता छ भने अब ब्लकमा आज यसको काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई यो कामना सेवाको बारेमा जानकारी गराइसकेपछि तपाईँले पनि यस्ता प्रकारका फिचरहरूलाई सब्सक्राइब गरेर यस्ता कुराहरू सिक्न चाहनुहुन्छ भने चुकुलको तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नु भने चुकुलका हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ। डायमन्ड प्लस लिनुहोस्, 1 इयरको एकदम बेस्ट प्याकेज छ र 5 जनासम्म चलाउन पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी यो कम्पनी डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पर्छ। डेभलपिङ ब्याङ्किङ सेक्टरलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा यसले चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएको रहेछ, माथिबाट झरेको ट्रेन्ड लाइन, तर यताबाट आएको पहिलाको सपोर्टको ट्रेन्ड लाइनलाई के बनायो भन्दा रेसिस्टेन्ट बनायो। एउटा रेसिस्टेन्ट जोनमा गएर सुटिङ स्टार प्रकृतिको क्यान्डल आज फर्मेसन गर्यो। हिजो मजाको बुलिस मरुबोजु क्यान्डल बनाएको रहेछ, 121.56 अङ्कले बढेको रहेछ, तर आज पनि बढेको छ, 36.64 अङ्कले बढेको छ, तर 5650देखि 5750मा यसको रेसिस्टेन्ट जोन छ, यतैदेखिको रेसिस्टेन्ट जोन छ, त्यहीँ गएर अलिकति नेगेटिभ क्यान्डल बनायो कि सुटिङ स्टार प्रकृतिको क्यान्डल बनायो। अब यो क्यान्डल भोलिको क्यान्डलले आजको हाईभन्दा माथि गएर क्लोजिङ दिन सफल हो भने इनभ्यालिड हुन्छ। 5497.53 भन्दा माथि क्लोजिङ दिनु पर्यो भोलि। यदि भोलि तल आएर नेगेटिभ क्यान्डल बन्यो भने यो क्यान्डल भ्यालिड हुन्छ, फेरि यतातिर आउन सक्ने सम्भावना हुनसक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। अब अरू टुल्सबाट भोल्युम परेको छ, यो स्टोकास्टिक IS एकदमै राम्रो छ। र आजको दिनमा यो बाइलिस्टमा परेका कम्पनीहरू 21वटा रहेछन्, जस्तै सर्वोत्तम बाईमा पऱ्यो। किन यसले बाईमा देखायो भन्दा बाईमा देखाउँदैछ तर यो रेसिस्टेन्टमा पुगेर रहेछ। अलिकति डेटा अपडेट भएन है मेरो लगानीको एनालाइसिस चार्टलाई। म के अनुरोध गर्न चाहन्छु भने यताको बाई अब त सेलमा पुगियो। त्यसै गरी सेलमा आज परेका कम्पनीहरू कुन रहेछन्? आज 25वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो एआई चार्ट, मेरो लगानीको data analytics, news letter subscribe गरेर फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्न खोज्दै हुनुहुन्छ, कुन कम्पनी बाई लिस्टमा छ, कुन कम्पनी सेल लिस्टमा छ भन्ने कुरा जानकारी पाउन खोज्नुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, जुन कोड प्रयोग गर्दा हरेक प्रोडक्टमा 10% तपाईँले छुट पाउनुहुन्छ। तर मेरो लगानीको यो टेक्निकल टिमले चाहिँ अलिक डेटाहरू टाइममा अपडेट गरिदिनको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। यस्तो अवस्था विकास ब्याङ्कको छ भने अब हामी कामना सेवाको अवस्था के छ भन्ने सन्दर्भमा कामना सेवा एउटा सपोर्ट जोनबाट उठेर लगातार 3 दिन लगभग बढेर यो दिन बढेछ 3 अङ्कले, यो दिन जम्मा 0.50 अङ्कले घटेछ, यो दिन 7 अङ्कले बढेछ, आज पनि बढ घट भएन तर बुलिस क्यान्डल बनाएको छ। र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि पर्छ या यसलाई ब्रेकआउट गर्यो भने यसको रेसिस्टेन्ट 0.382 भनेको 445देखि 455को लेभलमा पर्दो रहेछ। आउने दिनमा यो लाइनलाई तोड्दै यो एरियालाई तोड्न सफल भयो भने यो हाई भन्दा पनि माथि जान्छ, हायर हाई बनाउँछ। अहिलेसम्म यसले हायर हाई बनाएको रहेछ, हायर लो बनाएको रहेछ, यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ। अब यो हाई भन्दा यो हाई माथि हुनु पर्थ्यो, भएन। अब जाँदा माथि भयो भने यसले त यसलाई ब्रेकआउट गर्नु पर्यो। 445देखि 455को एरियालाई ब्रेकआउट गरेर यसको त्यस पछाडिको रेसिस्टेन्ट कहाँ छ भन्दा R2 470देखि 475को छ। यसको चाहिँ बुलिस ट्रेन्डै छ अहिले, यो किन भन्दा यो 3 दिन लगातार बढिसकेको छ। र सपोर्ट 425देखि 435, पहिलो रेसिस्टेन्ट 445देखि 455 आज 37मा क्लोजिङ दिएको छ। र दोस्रो रेसिस्टेन्ट भनेको 470देखि 475, जहाँ 50%को रिटेस्ट पोइन्ट पनि पर्दो रहेछ फिबोनाचीको भन्ने कुरा राख्न चाहन्छु भने भोल्युम आज एभरेज भोल्युमभन्दा माथिकै भोल्युम जसो देखिन्छ, किन भन्दा यसको भोल्युम 20.39 छ, एभरेज भोल्युमकै लाइनमा टच गरेको छ, भोल्युमले यसलाई सपोर्ट गरेको जस्तो देखिन्छ। पिभोटको बेसलाइनभन्दा माथि गएको छ। R1 भनेको 456तिर पर्छ, जुन हामीले R1 नै बनाएको एरियामा पर्दो रहेछ। सुपर ट्रेनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडी छ, यही लाइनमा धेरै क्यान्डलहरूले सपोर्ट बनाएर उठेको रहेछ। EMA 20 डेजले EMA 5 डेजले EMA 20 डेजलाई क्रस गरेर गोल्डन क्रस ओभर पनि गरेको रहेछ, यसबाट पनि यो पोजिटिभ छ। त्यस्तै गरी मुभिङ एभरेज 50 दिनको लाइनभन्दा माथि छ, यो भनेको पोजिटिभ हो। जब मुभिङ एभरेज 50 दिनको लाइनभन्दा माथि क्यान्डलहरू बन्छन् भने यो अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। यो क्यान्डलले ब्रेकआउट गरेपछि आज अझ माथि गएको रहेछ। यस्तो अवस्था विभिन्न प्राइस सेक्सनका चार्टहरूबाट विश्लेषण गर्दा यो कम्पनीको देखिन्छ। चुकुलको रेसिस्टेन्ट पनि त्यही 446तिर पर्दो रहेछ, सपोर्ट भनेको अलिक तल पर्छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर लो हायर लो बनाएको छ, तर हायर हाई बनाउन सकेको छैन भन्ने कुरा मैले यो कामना सेवा विकास ब्याङ्कको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने जमर्को तपाईँलाई गरेको थिएँ। अब कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्नुहोला भन्ने कुरा राख्दै आजको नेप्सेको अवस्था, विकास ब्याङ्किङ सेक्टरको अवस्था र कामना सेवा विकास बैंकको फन्डामेन्टल टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, भुलिराख्नु भएको छ, व्यवस्था गरिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु न, तपाईँको के जान्छ, तपाईँहरूको सब्सक्राइबलाई हामीलाई अझ प्रोत्साहन गर्छ र यस्ता भिडियोहरू पस्कँदै जानेछौँ भन्ने कुरा राखिसकेपछि अब हामीसँग सामाजिक सञ्जाल फेसबुक यता जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, आउनुहोस्, त्यहाँबाट पनि कुरा गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार।